हजुर नमस्कार, नारायणम, राधे राधे। हजुर माता श्री राधिका दासीजी अहिले हामीबाट सम्पूर्ण कार्यक्रम सकेर जाँदै हुनुहुन्छ। अनि अब आज क्षणमा दुखी छौँ, क्षणमा खुसी पनि छौँ सबै। पक्कै पनि उहाँलाई कस्तो लाग्यो यो इजरायली भूमिमा र अब जाँदै हुनुहुन्छ, जाँदा जाँदै उहाँको अलिकति दिव्यवाणी सुनौ। धन्यवाद।
राधे राधे। सर्वप्रथम त हिन्दु जागरण नेपाल इजरायल अभियानलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई नेपाल भूमिदेखि बोलाएर इजरायलको यस भूमिमा आफ्ना वाणीहरू प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभयो र आज म यहाँ हजुरहरू समक्षबाट बिदा भएर जान लाग्दैछु। दुःख त मलाई पनि लागेको छ, हजुरहरूसँगबाट छुट्टिएर जान परिरहेको छ, तर अत्यन्तै खुसीको कुरा, गर्वको साथ म के भन्न चाहन्छु भने विदेशी भूमिमा आएर पनि हामी नेपाली हौँ, हाम्रो हिन्दुत्व, हाम्रो धर्म यस्तो हो भनेर जुन जनमानसमा छर्नु भएको छ, विदेशी भूमिमा पनि आफूलाई गौरवका साथ चिनाउनु भएको छ, साह्रै खुसी लागेको छ, साह्रै गर्व लागेको छ। त्यसमा पनि महिला दिदीबहिनीहरू त अत्यन्तै सक्रिय भएर काम गरिराख्नु भएको छ, त्यसमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैमा जसले यो कार्यक्रम आयोजना गर्नुभयो, जति अहोरात्र खटेर कार्यक्रमलाई पूर्णता सफल दिनुभयो, सबैमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय श्री राधे। सबैलाई म बाई बाई भन्न चाहन्छु। अब नेपाल भूमि पुगिसके पश्चात हाम्रो कन्ट्याक्ट रहि नै रहनेछ र हिन्दुत्व नेपालमा गर्न पर्ने कार्यक्रम हामी अगाडि बढाउनेछौँ। त्यसमा हजुरहरूको साथ सहयोग समर्थन सदैव रहिरहोस् भन्न चाहन्छु। जय हिन्दू जागरण।
राधे राधे। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको यात्रा सुखमय सफल होस् र हामी अब सधैँ कन्ट्याक्टमा पनि रहिरहन्छौँ। हामी नेपाली हो, हामी नेपाल गएर पनि हामीले सधैँ सधैँ हातेमालो गरेर हिँड्नुपर्छ, हाम्रो धर्मलाई जोगाउनुपर्छ भन्दै हामी पनि अगाडि बढिरहेका छौँ। जहाँसम्म हामी सफल हुन्छौँ हामीलाई आशा छ, विश्वास छ। हजुरलाई पनि हजुरको यात्रा सुखमय सफल होस्। हजुर राधे राधे।
जय श्री राधे।
हजुरलाई धन्यवाद।